दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम जनतासँग जनप्रतिनिधि कार्यक्रममा म कार्यक्रम प्रस्तोता भुवन जोशी स्वागत गर्दछु। विशेष गरेर यो बर्खाको सिजन चलिरहेको छ, मौसमै व्यापक रूपमा चाहिँ यो वर्ष चाहिँ पानीको धेरै पानी पर्ने भन्ने कुरा चाहिँ जुन मौसम विज्ञान अनुसार चाहिँ आएको छ र यो अहिले हामी यो भोगिरहेका छौँ, देखिरहेका पनि छौँ। अत्याधिक रूपमा चाहिँ यो मौसममा पानीको बहाव चाहिँ बढी छ र यो पानीको बहावको सरोकार भन्दा पनि कृषिको सरोकार सँगै बजेटको सरोकारको विषय चाहिँ चर्चाको विषयमा छ र केन्द्रको बजेट आइसकेपछि अब प्रदेश र स्थानीयले प्रत्यक्ष रूपमा चाहिँ आम जनतामा कस्तो प्रभाव पर्ने भन्ने विषयमा चाहिँ चर्चा परिचर्चा हुँदै गर्दाखेरि तर केन्द्रको बजेटले सैनामैनालाई कतिको प्रभाव पार्यो अथवा सैनामैना नगरपालिकाले लिएका योजनाहरूमा केन्द्रको बजेटको कतिको ओजन पर्यो अथवा कतिको अरू नगरपालिकाभन्दा कतिको बलियो र नेपालभरि नै सैनामैना पहिचान गराउने खालका त्यस्ता केही योजना परे कि नै भन्ने विषयमा धेरै चर्चाहरू छन्। त्यो विषयमा रहेर हामीले नगर प्रमुख चित्तबहादुर कार्कीज्यूलाई हामीले धन्यवाद दिनुपर्छ र उहाँलाई बधाई पनि दिनुपर्छ। उहाँको ड्रिम प्रोजेक्टको रूपमा रहेको लामिरह जुन चाहिँ यो वर्ष चाहिँ यो कार्यक्रम चाहिँ आएको छ र यो भन्नुपर्दा प्रदेश नम्बर 5 को सबभन्दा ठुलो योजना मध्येको योजना पनि हो र यसले चाहिँ पर्यटन क्षेत्रलाई सैनामैनादेखि लिएर प्रदेशलाई नै एकदमै अरू प्रदेशभन्दा चाहिँ अगाडि लाने चाहिँ छ भन्ने कुरा चाहिँ हामीले यो बोलिराख्नु पर्दैन, किनकि त्यो प्रोजेक्ट निर्माण भइसकेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको चर्चा परिचर्चा हुनेछ। यसको श्रेय चाहिँ नगरप्रमुख चित्तबहादुर कार्कीलाई जानेछ। तपाईँलाई बधाई छ सर्वप्रथम।
हजुर, धन्यवाद।
जस्तो कि यो हामी जुन जनतासँग जनप्रतिनिधि कार्यक्रमको जुन यो रूपरेखा तयार हुँदै गर्दाखेरि यो कार्यक्रम वार्ड नम्बर 5 को जनताहरूको प्रश्न लिएर आउँदै गर्दाखेरि आज बजेटको विषयमा कुरा गर्छौँ। सर्वप्रथम बजेट चाहिँ पहुँचको आधारमा हुँदो रहेछ कि यो कसरी निर्धारण हुन्छ, यो नगरपालिकालाई दिने केही त्यस्तो हुन्छ?
पहुँचको आधारमा बजेट हुन्छ त अब कसरी भन्न सकिन्छ र यहाँ हाम्रो कानुन अनुसार नै हाम्रा योजना तर्जुमा प्रक्रियाहरू छन्। बजेट विनियोजनका आफ्नै किसिमका मापदण्डहरू छन्। त्यसमा अब गौरवका योजनाहरू, प्रदेश समृद्धिका आयोजनाहरू, पालिका पालिका जोड्ने आयोजनाहरू र विषयगत आयोजनाहरू भएका हुनाले प्रक्रियासँग ढङ्गले मापदण्ड पुगेर केन्द्रीय आयोजनामा समावेश हुने सबै मापदण्ड अहिले त त्यति पहिला जस्तो सजिलो छैन। अहिले आइई प्रक्रिया सम्पन्न गर्नुपर्दछ, योजनाहरूको डिपिआर सम्पन्न भएको हुनुपर्दछ र जनस्तरबाट नै तल आधारभूत तहबाट नै त्यो योजना त्यो ठाउँको लागि आवश्यक छ भन्ने कुरा खुल्ने पालिका भयो, प्रादेशिक सिफारिस पनि चाहियो र साथै त्यसले कति जनतालाई प्रभाव पार्छ, कति लाभग्राहीलाई त्यो आयोजनाले समेट्छ र एउटा नेपाली जनताको समृद्धिसितको लाभग्राहीको समृद्धिसित त्यो कतिको जोडिएको छ र हाम्रा जुन राष्ट्रिय प्राथमिकता छ बजेट विनियोजनमा त्यो प्राथमिकता क्रममा पनि त्यो समावेश भएको छ कि छैन, यी सब कुराहरूलाई हेरेर यिनीहरूको विश्लेषणपछि नै केन्द्रीय योजनाहरूमा योजनाहरू समावेश हुने गरेका छन्। अहिले गाह्रो छ। अहिले अब पहिला पहिला पहुँचको आधारमा एकात्मक सरकार हुँदाखेरि त्यो सम्भव थियो। अहिले त अब प्रादेशिक सरकारलाई छुट्टै सिलिङ दिएको छ, समानीकरण, विशेष, सम्पूरक, सशर्त अनुदान सङ्घीय सरकारले, स्थानीय सरकारलाई पनि त्यो चारै किसिमको अनुदानहरू पठाएको छ र प्रादेशिक सरकारले आफ्नो आर्थिक सक्षमता अनुसार समानीकरण अनुदान, राजस्वबाट उठेको रकमहरू, सशर्त अनुदानहरू तल पठाएको छ।
जस्तो मेयर साहब, यसमा हामी
त्यहाँ राजस्व बाँडफाँडबाट आउने लगायतका र सशर्त समेत गरी पठाएको छ। त्यसो हुँदा अब स्थानीय योजनाहरू त हामी आफै निर्माण गर्न सक्छौँ त्यो बजेटबाट। केही आयोजनाहरू यस्ता हुन्छन् जो स्थानीय स्रोत साधनले निर्माण गर्न सम्भव छैन, स्थानीय तह एक्लैले त्यो गर्न पनि सम्भव छैन। त्यस्ता केही योजनाहरू हामी प्रदेशसितको सहकार्यमा हामी सम्पूरक आयोजनाको रूपमा हामी प्रादेशिक सरकारलाई हामी लेखी पठाउँछौँ। त्यसको फर्मेटै कानुन अनुसार प्रदेशले हामीलाई दिएको हुन्छ, हामी भरेर पठाउनु पर्ने हुन्छ। त्यस्तै गरेर सङ्घीय सरकारलाई पनि हामी सम्पूरक अनुदानको लागि, विशेष अनुदानको लागि हामी लेखी पठाउँछौँ।
त्यो फारम अनुसूची अनुसारको फारम भरेर पठाइन्छ। त्यसको आधारमा योजनाहरू छनौट हुन्छन्। विशेष अनुदान, सम्पूरक अनुदानका योजनाहरू छनौट हुन्छन् र तिनीहरू कार्यान्वयनमा जाने हुन्छ। त्यसकारण अहिले त पालिकालाई नै अधिकार दिएको छ, प्रादेशिक सरकारलाई नै त्यो छनौटको अधिकार छ। त्यसो हुँदा औचित्यताको आधारमा, आवश्यकताको आधारमा जनजीवन धेरै लाभग्राहीलाई समेट्ने कुराहरूको आधारमा नै योजनाहरू अहिले छनौट हुन्छ, सङ्घीय आयोजनाहरू।
जस्तो कि विशेष गरेर कति धाउन पर्दो रहेछ एउटा योजना पार्नको लागि? यो त एकदम ठुलो योजना हो नि त, होइन?
धाउन भन्दा पनि हामी त अब त्यसमा भाग्यमानी भन्नुपर्दछ। अब लुम्बिनी प्रदेशमा 3वटा सहलगानीको आयोजना सङ्घीय सरकारको बजेटमा समावेश भएको छ र त्यसमा हाम्रो 3वटा मध्ये सैनामैना नगरपालिका वार्ड नम्बर 3 स्थित बहुद्देश्यीय लामिरा बहुद्देश्यीय जलाशय यसमा परेको छ। 150 करोड 1.5 अरबको आयोजना हो र त्यसमा 75 करोड सङ्घीय सरकारले, 75 करोड प्रादेशिक सरकारले बिहोर्ने यस्तै खालको कार्यविधि जस्तो मलाई लाग्छ। अब प्रतिशत मैले ठ्याक्कै यकिन अहिले कार्यविधि हेरेर पनि भन्न सकिन्छ। यो हाम्रो लागि चाहिँ ठुलो कुरा हो। यो कम लगानीमा जम्मा 1.5 अरबमा हामी 20 मिटरभन्दा अग्लो बाँध निर्माण गर्नेछौँ। यो रकफिल ड्यामको मोडालिटीमा यसको डिजाइन भएको छ र यो 2 देखि 3 वर्षमा यसको निर्माण सम्पन्न हुनेछ। र यो ड्याम बनिसकेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा आउने अवस्था लुम्बिनी प्रदेश, गण्डकी प्रदेशसम्मको लागि आउने जुन पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई एउटा रिक्रिएसन सेन्टर, तपाईँको स्विमिङ भयो, इरिगेसन भयो, एउटा रिक्रिएसन सेन्टर, होमस्टे सञ्चालन लगायतको एउटा बहुत धेरै उद्देश्यहरू समावेश भएको आयोजना हो। यो जलाशयले यो ग्राउन्ड वाटर लेभललाई पनि रिचार्ज गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। जैविक विविधतालाई संरक्षण प्रवर्धन गर्ने काममा पनि यसले ठुलो भूमिका निर्वाह गर्न सक्छ र यो जलाशयको निर्माणले एउटा ठुलो सामुदायिक वन क्षेत्र, चुरे क्षेत्रको जुन क्षयीकरण हो, वन क्षेत्रको एउटा प्रवर्धन हुनुको साथै चुरे क्षेत्रको जुन माटोको क्षयीकरणलाई रोकथामदेखि लिएर यो सिँचाइ, सतह सिँचाइको कुलोको पानीको परिमाण पनि यसले बढेर सिँचाइको लागि बढी पानी पनि हामीलाई उपलब्ध हुन सक्छ। त्यसकारण 5 नम्बर प्रदेशकै गौरवको आयोजना हो यो आयोजना। 5 नम्बर प्रदेशकै पर्यटकहरूलाई एउटा भुलाउने, एउटा लुम्बिनीसित अभिन्न रूपमा गाँसेर एउटा पर्यटन प्रवर्धन मार्फत एउटा प्रादेशिक आयमा एउटा योगदान गर्न सक्ने, प्रादेशिक अर्थतन्त्रमा, नगरपालिकाको स्थानीय अर्थतन्त्रमा एउटा महत्त्वपूर्ण र निर्णायक योगदान गर्ने आयोजनाको रूपमा रहेको छ। अहिले हामी नगरपालिकामा यो आयोजना छ भनेर हामी नगरपालिकाबाट त्यो आयोजनालाई चिनाउँदैछौँ। आयोजना निर्माण सम्पन्न भइसकेपछि आयोजनाले नगरपालिकाको पहिचान गराउनेछ, आयोजनाले नै नगरपालिकालाई चिनाउनेछ। त्यस रूपमा यो आयोजना रहेको हुनाले यसप्रति हामी सबैले गर्व गर्नुपर्दछ।
दर्शकवृन्द, विशेष गरेर बजेटको प्रक्रियासँगै जुन सैनामैना जुन उत्साह छाएको छ, यो ड्रिम प्रोजेक्ट नगर प्रमुखले आफू नगर प्रमुख भइसकेपछि त्यो ड्रिम प्रोजेक्टको रूपमा चाहिँ सबै आम जनताको चाहना हुँदा हुँदै पनि उहाँहरूको चाहना हुँदा हुँदै यो ठुलो प्रोजेक्ट हो, यसमा चाहिँ हाम्रो सम्भव छैन, पहुँच चाहिँ हुन सक्दैन भन्दै गर्दा नगर प्रमुखले बारम्बार यसको विषयमा मन्तव्य गर्ने, भाषणहरू गर्ने र यसको प्रक्रियामा चाहिँ हामी अगाडि बढेको जानकारी प्रत्येक वर्ष हुँदै गर्दा 4 वर्षको अवधिमा यो जुन एचिभ भएको छ, यो सायद नगर प्रमुखको ड्रिम प्रोजेक्टको रूपमा नै आम जनता लिएका छन् र सैना महिनाको चाहिँ यसले चाहिँ रूप फेर्छ भन्ने कुरा आम सञ्चार माध्यमदेखि लिएर बौद्धिक विज्ञहरूले पनि यो कुरा बताउनु भएको छ। र यति गर्दा गर्दै यो कार्यक्रमसँगै वार्ड नम्बर 5 मा हामी जनतासँग जनप्रतिनिधि कार्यक्रम लिएर गएका थियौँ र त्यहाँ जाँदै गर्दाखेरि बाटोको, भवनको, स्वास्थ्यको, कोभिडमा बिचमा रहेका जस्ता अनेकौँ प्रश्नहरू गर्नुभएको छ र यो जनतासँग जनप्रतिनिधि कार्यक्रम पनि नगर प्रमुख चितबहादुर कार्कीले स्वयं आम जनताहरूसित कसरी जाने, उहाँहरूको जुन आवाजहरूलाई प्रत्यक्ष रूपमा नगरपालिकासँग जोड्ने या आफूसँग जोड्दै उहाँहरूका आवश्यकता अथवा उहाँका गुनासा गलत सूचना प्रवाह भएका छन् भने त्यो गलत सूचनालाई चाहिँ सही सूचना प्रवाह गर्ने र चाहिँ गलत सूचनाहरूलाई तिरस्कृत गर्ने अथवा सही सूचना दिने जुन यो एउटा अभियान अन्तर्गत नै यो कार्यक्रम सञ्चालन भइरहेको छ। र हामीले यो बिचमा कोभिडको बिचमा गएर उहाँहरूको घर दैलोमा गएर के समस्या छ र तपाईँलाई यदि के प्रश्न छ नगर प्रमुखसित या उपमेयरसित अथवा प्रशासनिक अधिकृत या सम्बन्धित यो शाखाका प्रमुखहरूसित छ भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। टेलिभिजनको स्टुडियोमा लिएर आएर त्यो प्रश्न चाहिँ हामी जस्ताको त्यस्तै प्ले गर्नेछौँ र त्यसको प्रश्नको जवाफ लिनेछौँ भनेर जुन हामी त्यो गाउँमा गयौँ र धेरै प्रश्नहरू आएको छ। त्यो धेरै प्रश्नमध्ये जनसरोकारको, जनविश्वास र जनआस्थाको र चुनावमा लिएका एजेन्डाहरूको विषयमा रहेर केही प्रश्नहरू छनौट गरेर हामीले यहाँ लिएर आएका छौँ। नगर प्रमुखज्यू, हामी पहिला चाहिँ त्यो प्रश्नबाटै जान्छौँ।
नमस्कार, मेरो नाम लक्ष्मण गौतम, प्रगति टोल सैना महिना 5बाट। मेरो गुनासो के भन्दा हामीलाई चाहिँ कुनै पनि सूचनाहरू हामीलाई उपलब्ध हुँदैन। प्रत्येक चाहिँ सूचनाहरू उहाँबाट आइरहेको हुन्छ र हाम्रो टोल विकासको चाहिँ अलिकति लापरवाही हो कि उहाँ वडा अध्यक्षज्यू अनि मेयर साहबलाई चाहिँ मेरो चाहिँ रिक्वेस्ट के छ भन्दा हामीलाई चाहिँ सुचार चाहिँ हामीलाई होस् होइन। यहाँ कतिपयहरू चाहिँ कोरोनाको सङ्क्रमणले गर्दा कति अप्ठ्यारो समस्या परिरहनु भएको हुन्छ, हामीलाई केही जानकारी हुँदैन र आएका सेवाहरू पनि हामीलाई चाहिँ थाहा नभएको कारणले गर्दाखेरि हामीले चाहिँ दुःख पाइरहेको अवस्था छ। समस्या बाटो छ, तल पुलको लागि हाम्रो समस्या छ। यो चाहिँ पनि अलिकति सुधार गरिदिएको भए चाहिँ यहाँको चाहिँ बासिन्दाहरूलाई सबैलाई चाहिँ सहज हुन्थ्यो। अब भन्दा त अब चाहिँ माथिबाट आएको छ अरूले सबैले चाहिँ पिच तथा चाहिँ पुल बनाउने र ग्राभेल पनि अब खाल्टोहरू परेको ठाउँमा चाहिँ पुर्ने भन्ने कुरा भइरहेको छ होइन। तर भन्ने मात्रै हो कि गरेर पनि देखाउने भन्ने मेरो चाहिँ एउटा प्रश्न हो।
मेरो नाम राधा जीसी हो। म प्रगति टोल सैना महिना 5 प्रगति टोलको अब टोल विकासको संस्थाको अध्यक्ष हो। अब यहाँ हाम्रो धेरै जसो उसमा गाउँमा हेर्नु अब माग यताउति विकास हुन्छ, बाटोघाटो अब पिच गरिन्छ भनेर भनिरहनु भयो हाम्रो सरहरूले। अब माथिबाट मेयरहरूले यताउता सबै सधैँ आश गर्ने यताउता सबै भएन भने सबभन्दा हामीलाई गुनासो के छ भने यो बाटो पिच चाँडै भइदिए हुँदो जस्तो लाग्छ हामीलाई, अरू के भन्ने हो। अब यो उसमा लाल पूर्जा ल्याइदिन्छ भनेर वर्षेनी सधैँभरि सधैँभरि उ गर्नुहुन्छ, त्यो अब झुटो आएर भए जस्तो हुन्छ। यहाँ टोल विकासको अध्यक्ष भएर काम गर्न गाह्रो भइरह, यस्तो यस्तो उस हुन्छ जनताले त्यही भन्नुभयो होइन। यताउति माथि गएर भन्दा हामीले कुरो राख्न पर्यो, जसलाई उठाए पनि यस्तै हो यस्तै हो उस हुन्छ भन्नुहुन्छ। आम भेलाहरू यताउति सङ्गठन गराउन पनि अलिक गाह्रै परेको हुन्छ। त्यसकारण अब जति सक्दो चाँडै बाटो पिच भइदिए हुँदो मेरो माग यही छ पहिलो प्राथमिक। अब मागे अनुसार त खाँचो त कति भएको थियो, कति कुराको उस थियो होइन, त्यो सबै भए जतिको एकैचोटि पुरा त हुन्न होइन। ढिलो चाँडो गऱ्यो उ गऱ्यो यताउति आइसाल हुन्छ पराइसाल हुन्छ भन्नुहुन्छ, अहिले जसरी भए पनि हुन्छ भन्न म त्यही अब हात जोड्छु हजुरसँग नमस्कार गरेर अनुसार हाम्रो बाटो पिच भइदियोस् चाँडै, सबभन्दा त्यही हो गुनासो पहिलो।
नमस्कार, मेरो नाम भगवान दास चौधरी हो। म बक्सरको टोल विकास संस्थाको अध्यक्ष। मेयर साहब, हाम्रो गाउँमा त्यो रिङ रोडमा एकदम हिलो भएछ, हिँड्नलाई बहुत अप्ठ्यारो भएछ। ग्रेबिल हुन पाए राम्रो हुन्थ्यो। यस्तै गरी त्यो कृषि रोड तपाईँ कर्मदेखि बुद्धनगरसम्म, त्यो बक्सरदेखि दक्षिणपट्टि पुरै केही भएको छैन, एकदम हिलो भएछ सर। त्यहाँ ग्रेबिल गर्न पाए बहुत राम्रो हुन्थ्यो।
नमस्कार, म राधादेवी पन्थी, वडा नम्बर 5 सेरुवा टोलमा बस्छौँ। हाम्रो 5 नम्बर वार्डमा हामी नगरपालिकाभित्र छौँ 5 नम्बर वार्डमा, तर हाम्रा बाटा नाली बाटा भत्केका, हाम्रो बाटाको बिजोग हेर्नुहोस् कस्तो छ। हाम्रो यो बाटो छिटो बन्न पर्यो। हाम्रा दिदीबहिनीहरूले के भन्नुहुन्छ, नाली अन्त अन्त कति बनेका छन्, यहाँ नबन्दाखेरि हामी नगरपालिकाभित्र बसेर के भयो? हाम्रो बाटा कस्ता छन्, खाल्टा कस्ता छन्, रातिमा खुट्टा मर्केका छन्, दिदीबहिनी लड्नु भयो, बाइक लडेका छन्। यो बाटालाई अत्यन्तै चाँडै बनाइदिन पर्यो भन्ने नालीसहितको बाटो त्यही हो माग। हामीलाई एउटा भवन र बाटो नाली पानी त अब हुँदैछ, भइरहेको छ, त्यही हो। धन्यवाद।
नगर प्रमुखज्यू, हामी चारजना यो बाटो सम्बन्धी, विशेष गरेर बाटो सम्बन्धी र यो सरकारको आएको छ, लक्ष्मणजीको प्रश्नबाट जान्छौँ।
सडकको त सबैले कुरा राख्नुभयो, तर कुन सडक भनेर कसैले पनि खोल्नु भएन। त्यस कारण अब मैले अब जाने बुझेसम्म कुरा राख्छु। लक्ष्मण गौतमजीले सूचना उपलब्ध हुँदैन भने सूचना हाम्रो वेबसाइटहरूमा अपडेट हुन्छ। हाम्रो नगरपालिकाको वेबसाइटमा सबै कुरा अपडेट गरेको हुन्छ। कृषिको सूचनाहरू आइरहेको हुन्छ, पशु विकास शाखाको सूचनाहरू आइरहेको हुन्छ र अरू कार्यालयको पनि हामी महत्त्वपूर्ण सूचनाहरू वेबसाइटमा नै हामी अपडेट गर्ने गरेका छौँ। हामीले वडा अध्यक्षज्यू मार्फत, टोल विकास संस्थाका अध्यक्षहरू मार्फत नै तल हामी महत्त्वपूर्ण सूचनाहरू जानकारी हामीले पठाउने गरेका छौँ र हाम्रा सूचनाहरू वेबसाइटमा अपडेट हुनुका साथै नगरपालिका र वडा कार्यालयमा पनि टाँस गरिएका हुन्छन् र अधिकांश महत्त्वपूर्ण सूचनाहरू हामी सञ्चार माध्यमबाट पनि हामी प्रसारण गर्ने गर्छौँ। त्यसो हुँदा सूचनाहरू अपडेट भइरहेछन्, तर तल रिले गर्ने कुरामा कतिपय कमी कमजोरी भएको छ भने यसमा हामी उहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छौँ सम्बन्धित वडा र टोल विकास संस्थाका साथीहरूलाई। कोरोना अपडेट भइरहेछ, सडक पुलहरूका काम पनि भइरहेछन्। राधा जीसीले सडक पिच छिट्टै गर्नु पर्यो, लाल पूर्जा दिनु पर्यो। समुदायमा भेला बैठकहरू आयोजना गर्दा टोल विकास संस्थाको पदाधिकारीहरूलाई गाह्रो अप्ठ्यारो भएको छ। दाजुभाइ दिदीबहिनीहरूले यी प्रश्नहरू गर्नुहुन्छ भन्नुहुन्छ, एकदमै सही कुरा उहाँले गर्नुभएको छ। सडक पिच अब जस्तो बुद्धनगर किसुली सडकको कुरा हो भने त्यो निर्माणाधीन छ र थप 2 करोडभन्दा बढीको अब फेरि थप काम हुँदैछ। अब 6 महिना म्याद थपेर आउने असोज कार्तिकसम्म, मङ्सिरसम्म, आगामी 78 सालको पुससम्ममा फेरि थप 2 करोडभन्दा बढीको हामी काम गर्छौँ। अहिले काम भएर पनि यो कामले निरन्तरता पाएको छ। दोगरादेखि प्रगति गाउँतर्फ जाने सडकको लागि अहिले हामी सङ्घीय सरकार अर्थ मन्त्रालय मार्फत हामी 2 करोड रुपियाँको अहिले योजना स्वीकृत गराएर काम सुरु गर्न खोजेका छौँ। 1-2 दिनमा काम सुरु हुँदैछ। त्यो 2 करोड असाढ मसान्तभित्र 2 करोड बराबरको नाला र सडक निर्माण हुनेछ र त्योभन्दा अगाडिको काम पनि हामी अर्को वर्ष निरन्तर गराउने हाम्रो प्रयास जारी नै रहनेछ। भगवान दास चौधरीले चक्रपथमा हिलो भएको भन्नुभएको छ। चक्रपथमा हिलो भएको छ, माल गिराउनलाई हामी माल ठिक्क पारेको छ। ढुवानीको लागि पनि चक्रपथको ठेकदार साहब तयार हुनुहुन्छ। खालि यो वर्षाले गर्दाखेरि अलिकति बाटो लोड गाडी गएर त्यो माल गिराउनलाई अलिकति बढी जमिन गलेको हुनाले अलि असुविधा भएको छ। केही 1-2 दिन घाम लाग्न साथ हामीले त्यो गिराउने कामलाई सम्पन्न गर्नेछौँ। हामी पश्चिम कञ्चनतिरको माल पनि गिराउँदै गिराउँदै हामी यता आमीसम्म पुगेका छौँ र दानव नदीको मेटेरियल पनि हामी उता पूर्वतिरबाट गिराउँदै हामी कुस्मातर्फ आइरहेका छौँ। यो थोरै बक्सणको भाग बाँकी छ र त्यो छिट्टै सबेस हुने र अब हिलोमा दुःख पाउन नपर्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। राधा पन्थीजीले सडक हामी सबै सबै सडकहरू कालोपत्रे गर्न बाँकी थियो, त्यसकारण हामीले पहिला मूल सडकलाई रोजेका छौँ। ठुला सडक मूल सडकलाई हामीले प्राथमिकता राखेका छौँ र बुद्धनगर किसुली सडक केन्द्रीय योजनामा समावेश गरी कालोपत्रेको काम अगाडि बढिरहेको छ भने अहिले विशेष माननीय अर्थमन्त्रीज्यूको मतलब सहयोगमा हामीले दोगरा तल्लो दोगरादेखि प्रगति गाउँ जानेलाई पनि 2 करोड बराबरको अहिले कालोपत्रे गर्दैछौँ। अरू सानातिना 10 लाख 20 लाख 5 5 15 5 लाख 3 लाखमा बन्ने जुन सडकहरू छ त्यो सडकहरू वडाले आफूले पाएको सिलिङबाट गर्दैछ। केही काम एकाध काम हामीले नगरपालिकाको नगर स्तरीय सिलिङबाट बजेटबाट पनि गर्न सकिने हुन्छ र स्तर उन्नतको कामहरू भइरहेको छ। त्यसकारण सडक पूर्वाधारमा सबैको जोड के छ भने नाला बनोस्, स्तरीय सडक बनोस् भन्ने छ। तर पहिला मूल सडक बनाएपछि बल्ल मूल सडकमा जोडिने सडकहरू हाम्रो दोस्रो प्राथमिकतामा छन्। त्यसकारण हामीसित भएको सीमित स्रोत साधनको अत्याधिक उपयोग गरिकन प्रादेशिक र सङ्घीय, विशेष गरी सङ्घीय सहयोगमा हामीले सडक पूर्वाधार निर्माण र दाजुभाइ दिदीबहिनीहरूका अरू मागहरू पनि सम्बोधन गरिरहेका छौँ।
यो नगरप्रमुखज्यू, यहाँ सीताजीज्यूले टोल विकास संस्थाको अध्यक्ष हुनुभयो। हामी जाँदाखेरि लाल पूर्जाको वितरणको कुराहरू प्रश्न उठिरहेको छन्, एकदम प्रष्ट रूपमा चाहिँ बताइदिनुहोस् न भन्ने जस्तो जिज्ञासा राख्नु भएको छ।
लाल पूर्जाको अब भन्न सबै चुनाव लड्ने सबै पार्टीले भने, तर खास लाल जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने पार्टी हामी नै हो। हामीले अब जुन पार्टीबाट निर्वाचित भएर हामी आएका छौँ त्यही पार्टीले गरेको प्रतिबद्धता नै हामीले पुरा गर्ने हो। त्यसकारण हामीले भनेका कुराहरू हामी पुरा गर्छौँ। हाम्रो अहिले यो कन्ट्रोल पोइन्ट राख्ने काम सकिएको छ, लगत सङ्कलन सकिएको छ। लगत सङ्कलन अहिले कम्प्युटरमा प्रविष्टि गर्ने काम भइरहेको छ। 20 जना IT पर्सनहरूले त्यसलाई इन्ट्री गरिरहनु भएको छ। कन्ट्रोल पोइन्ट 96वटा नगरपालिकामा राखिएको छ र त्यसमा कन्ट्रोल पोइन्टमा डी कार्डको काम पनि सम्पन्न भएर अहिले GPS कोअर्डिनेटिङको काम चलिरहेको छ। अहिले यो कामले पनि आज हाम्रो लगभग आधा आधी जस्तो 96मा लगभग आधा आधी कन्ट्रोल पोइन्टहरूमा GPS tracking गर्ने कुराहरू, त्यो नेटवर्किङमा ल्याउने काम कुराहरू, अहिले यो प्राविधिक कामहरू पानी पनि नभनेर हामीले दुईवटा गाडी काठमाडौँबाट आउनुभएको जनशक्ति, नगरपालिकाको जनशक्ति प्रयोग गरेर त्यो काम द्रुत गतिमा गरेका छौँ। 3-4 दिनमा त्यो सकिनेछ र असाढ महिना भित्रैमा, असाढ महिनाबाटै जग्गा नाप जाँचको काम सैनामैना नगरपालिकामा सुरु हुन्छ। हामीले भदौ असौसम्ममा जग्गा नाप जाँच गर्ने, श्रेष्ठ तयार गर्ने काम सक्न हामी खोजेका छौँ। 78 सालको पुस माघसम्ममा जग्गाधनी प्रमाण पूर्जा वितरण हुन्छ।
भन्नुको मतलब तपाईँको कार्यकालमै हुन्छ? के छ यो?
कार्यकाल बाँकी छँदै हुन्छ, सकिन्छ, यो सबै काम सकिन्छ।
दिदीबहिनीहरूले त मेयर साहबले त भनिदिनु भयो कहिले हुन्छ होला, उहाँ त मिति पनि खोज्नुहुन्छ के?
सब आउने चुनावमा लाल पूर्जा सिरानीमा हालेर मजाले आउने चुनावभन्दा पहिला ढुक्कले सुत्न पाइन्छ, त्यो व्यवस्था हुन्छ।
हस्, अब हामी फेरि अरू प्रश्नतिर पनि जान्छौँ, धेरै प्रश्न छ हामीसित।
नमस्ते, म चाहिँ मौसम समरे मगर, सैनामैना 5 दोकारामा बस्दै आइरहेको छु। मेरो प्रश्न चाहिँ नगर प्रमुखज्यूलाई, मेरो घर अगाडि ठुल्ठुलै बिल्डिङ भएको, थुप्रै बिल्डिङ भएको एउटा स्कुल छ। त्यो स्कुलको एउटा बिल्डिङ त स्वास्थ्यले काममा लिन थालेको छ अहिलेबाट 2078 सालबाट। अरू बिल्डिङ पनि यस्तै कुनै कार्यमा मेयर साहबले त्यसलाई सदुपयोग गरेर यो उसमा ल्याइदिनु भयो भने हामी अलिकति आभारी हुने थियौँ। पारी पनि राम्रो बिल्डिङ छ, पक्की बिल्डिङ छन्, वारी पनि बिल्डिङ छन् र सानोतिनो भए नि 1, 2, 3 सम्म भए नि स्कुल चलोस् यहाँ भन्ने हाम्रो चाहना छ।
सबैलाई नमस्कार। यस सैनामैना नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित रहेको सेरुवा शक्ति आमा समूहको अध्यक्ष म मधुमाया भट्टराई। हामीले 2069 सालमा स्थापना गरेको यो सेरुवा शक्ति आमा समूह स्थापना कालदेखि नै हामीले भवन नभएर हामी एउटा मन्दिरमा एउटा टोलवासी मिलेर मन्दिर स्थापना गऱ्यौँ र त्यसमा बाउन्डरी गर्ने काम आमा समूहबाट नै गरियो र त्यसपछि यसमा केही समयदेखि नै हामी यहाँ बैठक बस्दै आइरहेका छौँ। हामीलाई धेरै महिलाहरू मन्दिरमा आएर बैठक बस्न पर्दा अत्यन्तै समस्याहरू भइरहेको कारणले गर्दा लिखित रूपमा पनि हामीले नगरपालिकामा हामीलाई केही जग्गा उपलब्ध गराइदिनुहोस् आमा समूहको तर्फबाट, तपाईँहरू नगरपालिका तर्फबाट आमा समूहलाई, र हामीले त्यहाँ एउटा सानो भए पनि भवनको लागि पछि माग गर्नेछौँ, अहिले जग्गा उपलब्ध गराइदिनुहोस् भनेर हाम्रो वडाध्यक्ष परशुराम सापकोटा लगायत हामीले नगर प्रमुखलाई पनि पटक पटक जानकारी गरायौँ। उहाँलाई जानकारी गराउँदाखेरि तपाईँले वडामा गएर भन्नुहोस् भन्नुभयो। हामीले वडामा पनि धेरैचोटि मौखिक रूपमा होस् लिखित रूपमा पनि दियौँ, तर यो समाधान अहिलेसम्म हुन सकिरहेको छैन। यसमा चाहिँ हामीलाई छिटोभन्दा छिटो यदि उहाँहरूले गर्न सक्नुहुन्छ भने हामीलाई जग्गा उपलब्ध गराइदिएर सहयोग गरिदिनु भने म विनम्र अनुरोध गर्दछु।
म
जस्तो यो भवन सम्बन्धी कुराहरू आएको छ यसमा विशेष गरेर।
दुईटै कुरा, मौसम सोमरेजीले धेरै राम्रो कुरा गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले शुद्धोधन आधारभूत विद्यालयलाई पश्चिम पर्वा माध्यमिक विद्यालयमा समायोजन गरेका थियौँ र त्यो समायोजन गर्दा शुद्धोधन आधारभूत विद्यालयको जुन पुरानो भवन हो त्यो अहिले खाली अवस्थामा रहेको भवनको आधा भागलाई हामीले आधारभूत स्वास्थ्य चौकीमा हामी त्यसको मर्मत सम्भार गरिकन आधारभूत स्वास्थ्य चौकी सञ्चालन गरेका छौँ भने सरकारी भवनमा। अब बाँकी रहेको भवनमा पनि कुनै त्यस्तो कृषितर्फको हुन्छ अथवा के हुन्छ, हामी एउटा 5 नम्बरका दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष गरेर किसान दाजुभाइ दिदीबहिनीहरूलाई, पशुपालक किसान दाजुभाइ दिदीबहिनीहरूलाई एउटा उपयुक्त हुने खालको सरकारी सेवा प्रवाह गर्ने संस्था त्यसमा राख्न पाए हुन्थ्यो भन्ने हाम्रो योजनामा छ। हामी छिट्टै त्यो बिल्डिङलाई उपयोगमा ल्याउने, छिटोभन्दा छिटो ल्याउने हामी योजनामै छौँ र त्यो भवनहरूको सदुपयोग हुनेछ, थोरै समयको कुरा मात्रै हो। अब मधुमाया भट्टराईजीले अब सेवा शक्ति आमा समूहको तर्फबाट उहाँले कुरा राख्नुभएको छ। जग्गा दिने अहिले कहीँ पनि आमा समूह कसैलाई पनि नगरपालिकाले यसरी जग्गा उपलब्ध गराएको छैन।
जग्गा आमा समूहको लागि जग्गा प्राप्त गर्नको लागि स्थानीय रूपमा वडा समितिसित नै सँग नै सहकार्य गरेर सकेसम्म आफ्नो टोल विकास संस्थाभित्र रहेको सरकारी सार्वजनिक, विशेष गरी सार्वजनिक प्रकृतिको जग्गामा स्थानीय सहमति गरिकन वडा समिति मार्फत नगरपालिकामा आउनुभयो भने हामी त्यसमा तुरुन्तै सहजीकरण गर्न निर्णय गर्न हामी तयार छौँ। त्यसकारण अब जस्तो वडा कार्यालय भवन बनाइएको छ, स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी बनाइएको छ, विद्यालय भवन बनाइएको छ नयाँ जग्गाहरूमा, त्यो वडा समितिले नै सिफारिस गरेको आधारमा तर सरसल्लाह गरिकन सर्वदलीय सहमति गरिकन उहाँहरूले सिफारिस गरेको आधारमा हामी वडाकै सिफारिसलाई आधार मानेर त्यो ठाउँमा हामी निर्विवाद छ, सबैको माग चाहना त्यही छ भने त्यसमा दिने गरेका छौँ। त्यस कारण सेवा शक्ति आमा समूहलाई पनि दिन सकिन्छ। त्यस कारण त्यो प्रक्रिया पुरा गरी आउन म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
जस्तो नगरप्रमुखज्यू, यसमा विशेष गरेर जस्तो यो सैना महिनाभरि नै यो खालको अभ्यास भन्नुको मतलब जस्तो भवन निर्माणको लागि आमा समूहलाई आर्थिक सहयोग गर्ने यस्तो खालको अभ्यासहरू कतिको छ?
छ अहिले वडा समिति मार्फत उहाँहरूले आमा समूहलाई, क्लबलाई, अरू सामुदायिक भवन, सरकारी भवनलाई सहयोग गर्ने गर्नुभएको छ। तर कोभिडको कारणले गएको वर्ष पनि हाम्रो बजेट कम भयो, कोभिडको कारणले यो वर्ष पनि हाम्रो बजेटको सिलिङ कम छ। नगर स्तरमा त बजेटै छैन भन्दा हुन्छ, नगर स्तरीय बजेट। यस्तो अवस्थामा वडा समितिले आफूले पाएको सिलिङबाट कति गर्न सक्नुहुन्छ? किनभने सबैको माग बाटोमा छ। एक समय थियो सबैको माग बिजुली थियो, सबैको माग बाटोमा छ, सिँचाइका भल मर्मतमा छ, त्यसपछि तपाईँको कलभर्टमा छ, यो स्तर उन्नतिमा छ, सामुदायिक भवनमा छ। हामी कहाँ सडक सञ्जाल नै धेरै भएको र धेरैले अब अहिले त मूल बाटो हामीले बनाइरहेको छौँ, शाखा बाटोहरू पनि तुरुन्त कालोपत्रे गरिदिनु पर्यो, नालासहित राम्रो बनाइदिनु पर्यो, अब यो एलटी लाइन भएको ठाउँमा एसटी लाइन विस्तार गरिदिनु पर्यो भन्ने लगायतका धेरै मागहरू हामीसँग छन्। त्यसपछि खोला घोला भएको 5 नम्बर जस्तो वडामा यो मतलब नदी कटान, घोलाले कटान, तटबन्ध गर्नुपर्ने ठाउँहरू पनि प्रशस्त छ।
तटबन्ध
त्यहाँ यी सब कुराले गर्दा हामीसित भएको सीमित स्रोत साधनले सबैको माग सम्बोधन हुन सक्दैन। वडा समितिलाई हामीले स्पष्ट रूपमा के आग्रह गरेका छौँ भने तपाईँले सबैसित सल्लाह गर्नुहोस्, टोल विकास संस्थाका अध्यक्षज्यूहरूसँग, अरू राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीसँग पनि परामर्श गरिकन प्राथमिकता क्रम तोकेर कुन कुन काम यो वर्ष गर्ने, कुन कुन काम फेरि आगामी आवामा गर्ने, त्यो प्राथमिकता क्रम निर्धारण गरिकन जुन क्षेत्रमा बजेट छुट्याउनुहुन्छ पुग्ने गरी विनियोजन गर्नुहोस् भन्ने हामी सल्लाह दिएका छौँ।
हुन्छ, हामी फेरि प्रश्नतिर लाग्छौँ।
मेरो नाम राजेन्द्र घिमिरे। अब यही वडा नम्बर सैनामैना वडा नम्बर 5 को समाजसेवी। जुन किसिमले हामीले यो वडामा हुनुपर्ने जनप्रतिनिधिद्वारा हुनुपर्ने जुन काम थियो, त्यो कार्य थियो, त्यो रूपले चाहिँ गएको देखिँदैन। जस्तै कार्यक्रमहरू ल्याइन्छ हैन, कार्यक्रमहरू ल्याउँदाखेरि कुनै तटबन्धको कार्यक्रमहरू एकै ठाउँ गरिएको हुन्छ हैन। अब कुनै कार्यक्रममा बाटोमा कहाँ गर्नुपर्ने हुन्छ, कुन ठाउँमा हाम्रो आवश्यकता छ, त्यो पहिचान गरेर मात्रै अब दुखी गरिब जनताहरूको अझ पहिचान गरेर हैन, आवश्यकता जसले पहुँचवाला छ त्यसले त आवश्यकता लिइहाल्छ, जुन पहुँचवाला छैन नि त्यो पहुँचवाला नभएको जनताहरूकोमा पनि हामी आफै जनप्रतिनिधि आफै गरेर तिनीहरूको पनि पहुँचवालाको काम चाहिँ हुनुपर्ने हो, त्यो अलि नभएको जस्तो देखिन्छ। जनताले खोजेको एउटा छ भने जनप्रतिनिधिहरूबाट चाहिँ अब काम गरिएको छ, तर जनताले अनुभूति र प्रत्यक्ष रूपमा अनुभूति गर्ने खालको चाहिँ कार्यक्रम भएको देखिँदैन। त्यो कार्यक्रमहरूलाई छिटोभन्दा छिटो यस नगरपालिका अथवा वडा नम्बर 5 ले चाहिँ गरोस् भन्ने छ।
सम्पूर्णलाई नमस्कार। म गोमा गौतम, सैनामैना 5 बसाई। म यो सेवा शक्ति आमा समूहको एउटा सल्लाहकारको रूपमा पनि बसिरहेको छु र हाम्रो यो समस्या भनेको के छ भने अब समस्या त हरेक कुराका समस्या छन्, समस्यासँग जुझ्दै जुझ्दै आइरहेका छौँ। खानेपानीको व्यवस्थापन अझै राम्रो हुन सकेको छैन, पानी अलि सफा खान पाइएको छैन। अनि अब खेतबारीमा सिँचाइको पनि हामीलाई सिँचाइको पनि अभाव छ हैन। अब यत्रो कोभिडको समस्या छ, त्यो बेलामा प्रत्येक घरधुरी अब कस्तो परिवार छ भनेर अलिकति मूल्याङ्कन पनि भएको छैन। यो बेलामा आएर कुन परिवार कस्तो हो, त्यसले के गर्न सक्यो कि सकेन, त्यसलाई उपचार पानी, त्यसको घरमा रासन पानी छ कि छैन भनेर अलिकति यो पनि मूल्याङ्कन भएको छैन, चित्त दुखेको कुरा छ। त्यसपछि फेरि अब यो बाटो विस्तार, यो बाटो यस्तो छ 24 घन्टा हामीलाई हिँड्न पर्छ होइन। अब बिरामी बोकेर हिँड्दाखेरि सच्चै मान्छे हिँड्दा पनि यो बाटोमा बिरामी हुने अवस्था छ कि, किनभने बाटोघाटो खाल्टा खुल्टी बर्खा अलिअलि ल्याएर छर्छन्, अनि फेरि सबै पानीले बगाएर लान्छ, डिङ्गिडिङ्ग ढुङ्गा गिटी मात्रै माथि रहन्छ, आवात जावत गर्ने एकदमै समस्या छ। नालीको व्यवस्था पनि छैन, अनि त्यसपछि अब सिँचाइको व्यवस्था पनि भएन। अहिले यत्रो कोभिडको अवस्थामा अलिकति यसले लगानी लाएर अलि राम्रोसँग काम गर्न सकेन। अनि अब भित्री बाटाहरू पनि अझै खराब छन्, अझै भित्री बाटोमा लाइन पनि पुगेको अवस्था छैन। हाम्रो खानेपानीतिर हेर्दाखेरि अझै भित्री बाटोमा लाइन छैन, तानेर पाइपबाट उसबाट गइरहेछ होइन, उसमा तार मार्फत गइरहेछ। धेरै असुविधाहरू छन्। अब हुन त अब कस्तो अवस्थाबाट यस्तो अवस्थामा आइयो यो होला, तर पनि अब जुन जुन अरू क्षेत्रका विकासलाई हेर्दाखेरि यो 5 नम्बर वार्डमा खासै विकास भएको देखिन्न। जो जोसँग यो सम्बन्धित हुन्छ, वडा अध्यक्ष, वा नगर प्रमुख होइन, जोसँग टोल विकासका अध्यक्ष जोसँग सम्बन्धित छ, उहाँहरू सबैले ध्यान दिनु पर्यो यो कुरालाई र यो वार्डलाई केही गर्न पर्यो।
हजुर नमस्कार, म चन्द्रमान चौधरी, सैनामैना वार्ड नम्बर 5, मेरो घर बक्सरमा पर्छ। म यहाँको स्थानीय बसिन्दा प्लस म समाजसेवी पनि हो र स्थानीय शिक्षक पनि हो। म मेरो गुनासो सैनामैना नगरपालिकाका मेयर हाम्रो सरसँग छ। सैनामैना नगरपालिका अन्तर्गत वार्ड नम्बर 5 मा एउटा यो कृषिको भयङ्कर सम्भावना छ। सिँचाइ सुविधा छैन, मल खादको पनि एकदमै अभाव भइरहेछ र उत्पादन भएका जेनतेन उत्पादन गरिसकेका राम्रा तरकारी, ताजा तरकारी, फलफुलहरूको लागि बजारीकरण गर्न यति दुःख छ। हेर्नुहोस्, बुटवलसम्म जाँदाखेरि हामीलाई फालेर आउनुपर्छ। त्यो शीघ्र समाधान नगरपालिका प्रमुखले पहल गरिदिनु पर्यो र कृषिको बजारीकरण यदि भयो भने बल्ल हामी किसानको लागि उँभो लगाउन सक्छौँ भनेर यो कहिलेसम्म हुन सक्छ, मेरो यो पनि प्रश्न छ। अर्को पर्यटकीय दृष्टिकोणले सैनामैना नगरपालिका अन्तर्गत 5 नम्बर कोटियामाई बक्सण जो कोटियामाई थान छ, परम्परागत सदियौँदेखि यो पूजाआजा भइरहेछ यहाँ। त्यसलाई केही गुरु योजना नहुँदाखेरि त्यो त्यत्तिकै जीर्ण अवस्थामा भइरहेछ, तर त्यसको उचित स्याहार सम्भार हुन सकिरहेछैन। यदि त्यसलाई हामीले उजागर गर्न सक्यौँ भने सैनामैना एउटा पर्यटकीय दृष्टिकोणले पनि एकदम अगाडि बढ्न सक्छ। मेरो प्रश्न छ कि यसमा अधिकतम बजेट अब कहिलेसम्म यसलाई व्यवस्था गर्न सक्नुहुन्छ, यसलाई गुरु योजना बनाएर यसलाई अगाडि यो रिङ रोडमै टच भएकोले गर्दाखेरि एकदमै यो यसको अवसर सम्भावना अति व्यापक रूपमा छ। त्यसले गर्दाखेरि मेरो अनुरोध यो पनि छ कि यसलाई शीघ्र रूपमा बजेट छुट्याएर कार्यान्वयन होस्। शैक्षिक स्तरमा सैनामैना नगरपालिका एउटा यो पश्चिम पर्व 2029 सालमा स्थापना भएको थियो र 29 साल पछि पछिका स्कुलहरू जो रोड साइडमा छन् अथवा जो राजनीतिक कर्मीहरूको नजरमा परे त्यो एकदम उँभो लागिसकेका छन्। प्लस यो आदिवासी जनजाति प्लस यहाँका दलित गरिब पिछडा मजदुर वर्गका बच्चाहरू पढ्ने स्कुलमा केही प्रगति हुन सकिरहेको छैन। त मेयर अथवा हाम्रो राजनीतिक कर्मीहरूको नजर यसमा पर्यो, राम्रो विकास भयो भने अवश्य पनि यो बेल्टका शैक्षिक स्तर अगाडि उकास्नेछ, मेरो जिज्ञासा छ। र तत्काल केन्द्रीय स्तरका बजेटहरू लगाएर यसलाई यदि हामी सम्पन्न गर्न सक्यौँ भने यहाँको शैक्षिक स्तर राम्रो हुन्छ, यहाँका विद्यालयहरू भौतिक संरचनाहरू राम्रा हुन सक्छन्, यो विद्यालय राम्रो हुन सक्छ, नगरपालिका अन्तर्गतको एउटा नमुना विद्यालय बन्न सक्छ। त्यसको लागि म अधिकतम बजेटहरू छुट्याएर शीघ्रभन्दा शीघ्र कार्यान्वयन होस् र यो कहिलेसम्म हुन्छ यो पनि मेरो प्रश्न छ।
नरपञ्चज्यू, प्रश्नहरू हामी तीनजनाको लिएका छौँ। राजेन्द्र घिमिरेबाट सुरुवात भएको छ।
म पहिला चन्द्रभान चौधरीकै जवाफ दिन्छु। उहाँले अलिकति भन्न मिलाउनु भएन कि कसरी भन्नुभयो। कृषिको सम्भावना भएको वार्ड, म त्यसमा सहमत छु। वार्ड नम्बर 5 कृषिको धेरै सम्भावना भएको वार्ड हो र हामी बक्सण गाउँ एरियामा यो सन्तानपुर बाँधको पानी लगेर सिँचाइ गर्ने योजनामा हामी धेरै पूर्वाधार मन्त्रीज्यूको प्रादेशिक योजना चाहिने हुनाले हामी धेरै प्रयास गऱ्यौँ, त्यो योजना स्वीकृत भएर अगाडि बढ्न सकेन। एउटा बढी उत्पादनको लागि हामी सतह सिँचाइको लागि सतह सिँचाइको पानी जतिको उर्वरक मलिलो केही हुँदैन। नयाँ त्यहाँ भूमिगत सिँचाइको आयोजनामा योजनामा हामी अगाडि बढेका छौँ। कृषि बजारको उपलब्धता त कृषि अहिले बुटोल लगेर बेच्नुपर्ने अब खासै मैले देख्दिनँ। अब हाम्रो सेलर मिलहरू यहीँ छ, धान गहुँ तरकारी जुनसुकै पनि कृषि उत्पादन यहीँ बिक्न सक्ने छ।
तरकारी बजारलाई हामी थोक र खुद्रा तरकारी बजारलाई हामी व्यवस्थित गर्न 3वटा साप्ताहिक हाट बजार हामी निर्माण गरेका छौँ। कतिपय ठाउँमा त 2 दिन 3 दिनै बजार लाग्ने व्यवस्था मिलाइँदैछ। त्यसो भएर तरकारी लगायतका दुध, माछा मासु, अन्डा र तरकारीहरूको लागि त हाम्रो स्थानीय बजार पर्याप्त छ। निर्यात गर्नुपर्ने भयो, बढी भयो भने अब त्योभन्दा अन्यत्र जाने कुरा भयो। त्यो पनि थोकमा खेतमै पुग्छन् व्यापारीहरू। मुर्गिया बजारसम्म आउँदा हाम्रो कृषि उपज सङ्कलन केन्द्रसम्ममा ल्याएर थोकमै बेच्न पनि सकिन्छ। र यसमा नगरपालिकाले अहिले इबिक एप्स चलाउँदैछ। हाम्रा कृषि उत्पादनहरू सबै जो कृषि पशु सम्बन्धी जति उत्पादनहरू अहिले हामी एउटा एप्समा राखेर त्यसको बजार प्रवर्धन गर्न गइरहेका छौँ। त्यस कारण सबै कृषि उत्पादक किसानहरूले त्यो भरेर आफ्नो त्यो एप्समा आफूलाई राख्नुपर्ने हुन्छ, आफ्नो उत्पादन राख्नुपर्ने हुन्छ र त्यो संसारभरिकाले त्यो देख्छन्। त्यो चाहिएकोले त्यसमा मूल्य समेत राखेर ठेगाना, टेलिफोन नम्बर दिएर सिधै त्यो वस्तु चाहिएकोले सिधै उत्पादक कहाँ सम्पर्क गर्ने गरी हामीले इबिक मार्फत एउटा एप्स निर्माण गरेर यो किसानहरूको कृषकहरूको सहुलियतको लागि हामी त्यो सञ्चालन गर्दैछौँ। सेतो गुराँस बाल विकास संस्था मार्फत यो कामलाई हामी सम्पादन गर्न गइरहेका छौँ। आदिवासी जनजातिका छोराछोरीले पढ्ने, सबै जातिका छोराछोरीले पढ्ने, विशेष गरेर विपन्न समुदायका छोराछोरीले पढ्ने भन्नुपर्छ हामीले सामुदायिक स्कुललाई। बक्सण स्कुल पुरानो स्कुल हो। अब उहाँले भनेको 29 सालमा स्थापना भएको स्कुल हो, यो कुरा म पनि जानकार छु। तर अहिलेका मितिसम्म त्यो स्कुलमा प्रार्थना गर्ने ठाउँ पनि नभएको अवस्थामा अब चलाइरहनु भएको थियो, खुसी हुनुहुन्थ्यो उहाँहरू। अब हामीले भन्यौँ त्यसमा थप निर्माण हामीले गर्न खोज्यौँ, हाम्रो त्यहाँ अधुरो निर्माण थियो, हामी सम्पन्न गरिदियौँ, हामी त्यहाँ लगानी पनि गऱ्यौँ, शिक्षकलाई तालिम पनि दियौँ, हामी धेरै गरेका छौँ। दरबन्दी दिएको छ, माविको दरबन्दी दिएको छ, माविको दरबन्दी नै थियो, त्यो दरबन्दी थियो, माविमा फेरि दरबन्दी थपिएको छ, आधारभूत तहमा दरबन्दी थपिएको छ। अहिले चाहिने जति दरबन्दी लगभग त्यहाँ छ। अब गुणस्तर विकास गर्न पर्यो, त्यो त विद्यालय व्यवस्थापन समिति शिक्षकको टिम बसेर योजना बनाएर अलिक गुणस्तर माथि उकास्नको लागि त उहाँहरूले नै काम गर्नुपर्ने हुन्छ। तर त्यो एउटा माध्यमिक विद्यालय चलाउने स्थान अभाव भएको हुनाले हामीले बक्सर डाँडा स्थित लगभग विद्यालयको लागि लगभग 2 बिघा जति जग्गा उपलब्ध गराएर त्यसमा हामीले अहिले बिल्डिङ बनाइरहेको छौँ। दुईवटा बिल्डिङ त्यहाँ बनिरहेको छ। हाम्रो अर्को वर्षको अर्को शैक्षिक सत्रको अन्त्यमा 78 सालको शैक्षिक सत्रको अन्त्यसम्म विद्यालयलाई स्थानान्तरण गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले यो आर्थिक वर्षमा सुरु गरेको, अर्को आर्थिक वर्षमा 2 वर्षभित्रमै एउटा नयाँ ठाउँमा विद्यालय बनाएर पुरानो विद्यालय सार्ने एउटा महत्त्वाकांक्षी योजनामा रहेको छ नगरपालिका। त्यसकारण त्यो वडामा अब नगरको तर्फबाट गर्ने प्रयास त त्यसैमा गइरहेछ नि। बुद्धनगर किसुली सडक कति महत्त्वपूर्ण छ, 5 नम्बरको दक्षिण बुद्धनगरदेखि दक्षिणी बेल्टको लागि मेन मेरुदण्ड सडक हो त्यो। त्यही सडक बनाउन सङ्घीय रकम सबै हामी त्यसमा खनाइरहेका छौँ। त्यो कति एउटा स्तरीय राजमार्ग बनाउँदै हामी आइरहेका छौँ। प्रगति टोलतिर जाने छुटो त्यो भाग छुट्यो बाटो भनेर फेरि हामी अर्थमन्त्रीसित अनुरोध गरेर अर्को 2 करोडको पनि हामी सडक बनाउँदैछौँ। त्यस कारण ठुला ठुला कामहरूलाई बहुत प्राथमिकतामा राखेर गरिएको छ। जसका घर जुन जुन ठाउँमा छ त्यो आफ्नो घर वरिपरि अब सोचे जस्तो भएन, बजारमा जस्तो भएन भनेर विकास भएन भन्न मिल्दैन। समग्रतामा वडामा गएको बजेट तपाईँको हेर्नुभयो भने लगभग यो खानेपानी सडक पूर्वाधार गरेर वडाको सिलिङ बाहेक 5 देखि 6 करोड रुपियाँको त्यहाँ काम भइरहेछ यो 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 वर्ष। अनि त्यो त धेरै ठुलो रकम हो। फेरि चक्रपथको नि धेरै हिस्सा पर्छ, उत्तर पनि पर्छ 5 नम्बर, दक्षिण पनि पर्छ। त्यो त त्यत्रो बनाइदिइरहेछ। त्यो कहाँबाट 5 नम्बर वडा त हिजो के थियो आज के भयो, समग्रतामा हेर्न पर्यो। यो हेर्ने जनताले, एउटा अगुवाले, एउटा समाजसेवीले, एउटा शिक्षकले बोल्दाखेरिमा अलिकति चारैतिर फर्केर हेरेर हिजोको अवस्था के थियो, आजको अवस्था कहाँ पुग्यो, हाम्रो हामीसित हाम्रो नगरपालिकामा कति स्रोत साधन छ, नगरपालिकाको जनप्रतिनिधिले कति प्रयास गरेर प्रादेशिक सङ्घीय यहाँबाट लड्नुभएका मान्यहरू, जित्नुभएका मान्य सभासदज्यूहरूले कुन मेहनत गरेर यहाँ योजना ल्याइएको छ, कार्यान्वयन गरिएको छ, अगाडि बढाइएको छ, हाम्रो स्रोत कति छ, यी सब कुरा पनि विचार गर्नुपर्ने हुन्छ। तटबन्धको काम मात्रै 2 करोडभन्दा बढीको 5मा यो आर्थिक वर्षमा सम्पन्न हुँदैछ। धेरै काम र हामीले यति धेरै ठुलो 60 लाखको त हामीले सामुदायिक वनमा तारबार मात्रै गरेका छौँ। यति धेरै काम गरेका छ नि 5 नम्बर वडामा। त्यो समग्रतामा हामीले यसलाई हेर्न पर्ने हुन्छ। र पहिला केलाई दिने त भन्दा विद्यालय स्थानान्तरण गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेर बिल्डिङ बनाइरहेका छौँ। आधारभूत स्वास्थ्य चौकी तल दक्षिण बेल्टमा रहेका दुःख आधारभूत स्वास्थ्य चौकी पहुँचभन्दा टाढा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई त्यहीँ लगेर हामी आधारभूत स्वास्थ्य चौकी स्थापना गरेर सेवा प्रदान गरिरहेका छौँ। हामी कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कृषक पाठशाला हामी सञ्चालन गरिरहेका छौँ। अर्ग्यानिक खेतीको लागि, सामूहिक सहकारी खेतीको एउटा अवधारणा बसाल्नको लागि व्यावसायिक फुल खेती हामीले सञ्चालन गरेका छौँ। तालिमहरू अरू पशुपालक किसानहरूलाई हामीले प्रवर्धन गर्ने कामहरू अगाडि बढाइरहेका छौँ। यो हिसाबले हेर्दाखेरि म दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसित जति स्रोत साधन छ हामीले त्योभन्दा धेरै गुणा बढी हामीले काम गरेका छौँ। वार्ड नम्बर 5मा, वार्ड नम्बर 5 आफैमा ठुलो वडा, नमिलेको वडा, धेरै सडक पूर्वाधारहरू भएको, उत्तरी नगरपालिकाको उत्तरी सीमादेखि दक्षिणी सीमालाई छोएको र विगतका वर्षहरूमा अब लामो समयसम्म द्वन्द्वमा फस्यो। 54 सालदेखि 73 सालसम्म जनप्रतिनिधि थिएनन्। यो बिचमा एक खालको सङ्क्रमण द्वन्द्वबाट मुलुक गुज्रेको मुलुक एक्कासी आएर हामीले जति ठुलो मेहनत गर्दा पनि त 5 वर्षमा सबै काम त गर्न सकिन्न नि। यो कुरालाई पनि हामी सबैले बुझिदिन पर्ने हुन्छ। त्यसकारण यो गोमाजीले सिँचाइ भएन, नाला भएन, सबभन्दा धेरै सिँचाइ त्यही 5मा छ। बोरिङहरू, बोरिङको पानी तानेर व्यावसायिक खेती गर्ने, पुरै हिउँदमा बर्खा तिन बाली लगाउने केही कामै हुन्न, बोरिङको पानी युजै गरिन्न। यो सिँचाइ भएन भनेर कसरी भनेको म बक्सरतिर सिँचाइ छैन भनेको यो कुरा मैले मान्छु। नाली त अब बाटो बनाउँदैछ, नाली बन्छ, नालासहितको सडक माग गर्न पर्यो, माग गर्दाखेरि लागत सहभागितामा जानेमा हामी अग्रसर हुन पर्यो। यी सब कुराहरूले यो अगाडि बढाउँछ। कोटिया माइथान एउटा हाम्रो ऐतिहासिक थारू समुदायको संस्कृतिसित धर्मसित जोडिएको एउटा पवित्र स्थान हो। यसलाई उहाँहरूले स्थानीय स्तरमा नै उहाँहरूले राम्रो बनाउनु भएको छ, संरक्षण गरेर आउनुभएको छ, मूर्तिहरू छ, सबै ठिक छ। त्यो एकदम एउटा सांस्कृतिक ऐतिहासिक क्षेत्रको रूपमा त्यसलाई विकास गर्नुपर्ने छ। नगरपालिकाले विशेष योजना विशेष रूपमा त्यसलाई सम्बोधन गर्न सकेको छैन। हामी त अहिले गाउँ गाउँका एक किसिमले संरक्षकविहीन, अभिभावकविहीन जस्ता भएका फालिएको अवस्थामा रहेका थारू समुदायका सबै गाउँका डिवारहरू बनाउँदा बनाउँदै ठिक्क छ नि त। हामी त 35-36 वटा गाउँमा त डिवार बनाइरहेछौँ। त्यहाँबाट यो वर्ष नगर स्तरीय योजनाबाट यो कोटियामाई थानलाई पनि हामी त्यहाँ गर्नुपर्ने कामको एउटा कुनै आंशिक काम अथवा महत्त्वपूर्ण काममा सम्बोधन गर्ने योजनामा रहेका छौँ र यसलाई नगरको पर्यटकीय क्षेत्रमा समावेश गरिकन यसको विकास गर्नुपर्दछ र यो धेरै राम्रो हाम्रो पर्यटन विकासको कारणले सांस्कृतिक ऐतिहासिक एउटा अध्ययनको हिसाबले त्यो धेरै महत्त्वपूर्ण ठाउँ छ।
यसो राजेन्द्र घिमिरेको प्रश्न आएको छ, भन्नुको मतलब
राजेन्द्रजीले अब भन्नुभएको कुरा जुन प्रकारले काम हुनुपर्ने हो जनप्रतिनिधिले त्यो गर्नु भएन। यो प्रत्यक्ष अनुभूति हुने काम त्यत्रो बुद्धनगरदेखि किलीसम्मको लाई राष्ट्रिय राजमार्गको साइजमा बनाएको छ। अब त सबैले प्रत्यक्ष अनुभूति गरेको त त्यही हो नि, होइन?
यसमा
ओभरहेड पानी ट्याङ्की मार्फत पिउने पानीको व्यवस्था गरेको छ। राजेन्द्रजीकै घरतिर जाने सडक बनाइदिन पर्यो भन्नुभयो, अहिले 2 करोड रुपियाँ राखिदिएको छ, बनाइदिएको छ। बिजुलीको व्यवस्था छ, आधारभूत स्वास्थ्य चौकी वडामा सञ्चालन गरिएको छ र अरू अरू पूर्वाधार विकासका कामलाई पनि प्राथमिकतामा राखिएको छ। समग्रतामा यो वातावरण संरक्षणदेखि तटबन्ध, सडक पूर्वाधार, पार्क निर्माणदेखि सबै कुरामा एकदम हामीले प्राथमिकता साथ काम गरेका छौँ। उहाँ चाहिँ हिजो निर्वाचनमा पनि पराजित उम्मेदवार हुनाले, एउटा निर्वाचनमा पनि भाग लिएको उम्मेदवार हुनाले अब एउटा प्रतिपक्षको हैसियतले पनि केही कुरा राख्नुपर्छ भन्ने मानसिकताले राख्नुभएको हो भने अब त्यसमा उहाँले नै जान्ने कुरा भयो। नत्र मलाई के लाग्छ भने राजेन्द्रजीको मनमा पनि इतिहासमा कहिलेसम्म नभएको विकास यहाँ भएको, यो वडामा भएको छ भन्ने कुरा उहाँले पनि राम्रोसँग बुझ्नु भएको छ।
अहिले यसको यो एउटा यो सन्दर्भमा एउटा के पनि छ भन्दाखेरि जस्तो पहिला सात दल भनेर आउँथ्यो कुराहरू, के जनताले खोज्थे, दललाई खोज्ने, मिटिङ बस्ने त्यो खालको थियो, अथवा सोध्ने खालको परम्पराको अन्त्य भएको हो कि त्यही भएर पनि केही पहुँचवालाले आफ्नो ठाउँमा पुऱ्याएको, विपन्नले चाहिँ नपाएको जस्तो देखियो कि भन्ने खालको पनि हो।
होइन, निर्वाचित जनप्रतिनिधि समग्र वडाको प्रतिनिधि हो। यसमा हाम्रो उहाँहरूको मातहतमा प्रत्येक टोलमा टोल विकास संस्था छ। हामी योजना तर्जुमा प्रक्रियादेखि नै टोल विकास संस्थालाई हामी संलग्न गराएर टोल विकास स्तरमा नै हामी गर्ने गरेका छौँ। यति लोकतान्त्रिक, यति विधिसम्म तल आधारभूत रूपमा जमिनलाई छोएर नै हामीले योजना तर्जुमा प्रक्रियाहरू अरू अरू अगाडि बढाउने गरेको छ। एकाध योजना के हुन्छ भने कतिपय कर्मचारीहरू मन्त्रालयमा बस्नुहुन्छ, उहाँहरूको पनि भनसुन चल्ने हुन्छ। यस्तोमा एकाध सानोतिनो योजनाहरू पर्न सक्छ, गर्न सक्छ। तर ती कुराहरू नि के छन् भने समुदायलाई नभई नहुने, नगरी नहुने ठाउँहरूमा भएको छ। हाम्रो सोचाइ के छ भने सबै चिज मेरै टोलमा होस्, होइन, अन्यत्र कुनै टोलमा जहाँ जे राम्रो देख्यो त्यो चाहिँ आफ्नै ठाउँमा किन भएन, उहाँ किन भयो भन्ने खालको छ। जुन ठाउँको जनसमुदायले जे कुराको प्रयास गर्नुहुन्छ उहाँले त्यो कुरा पाउनुहुन्छ। त्यसकारण हामीले हाम्रो ठाउँको सम्भावना के छ, कुन रूपमा विकास गर्नुपर्छ, यस विषयमा पनि अब एउटा टोलको विकासमा पनि राम्रोसँग छलफल गरेर हामी कुन रूपमा अगाडि बढ्ने, त्यो टोलको एकता साथ अगाडि बढ्न जरुरी छ। यसपटक गर्न सकिने आयोजनाहरू हामी यसैपटक गर्न सकिन्छ, नभए नि प्राथमिकतामा त्यसलाई राखेर अगाडि बढाउन सकिन्छ। जनप्रतिनिधिले सबैको कुरा सुनेर नै निर्णयमा पुग्नुपर्ने हुन्छ। यसमा कसैले के हुन्छ भने आफ्नो छुट्टै आकाङ्क्षा राखेको पनि हुनसक्छ। हामीले आम दाजुभाइ दिदीबहिनीहरूको मनोविज्ञान बुझेर सबैलाई सम्बोधन गर्न सक्ने, सबैको हित हुने कुरालाई मात्रै अगाडि बढाउनु पर्ने हाम्रो जनप्रतिनिधिको बाध्यता हुने हुनाले योजना तर्जुमा गर्दा त राजनीतिक दल भए पनि, समाजसेवी भए पनि, सङ्घ संस्थामा भए पनि सबै टोल विकास संस्थामा उहाँहरू सहभागी भएर अगाडि बढ्न पाउनुहुन्छ। वडा अध्यक्षज्यूहरूलाई हामीले सिलिङ फाइनल गर्दाखेरि तपाईँहरूले त्यहाँ भएका समाजसेवी, बुद्धिजीवी दल, आफ्नो दल, अरू दलहरूसँग पनि सम्भव भएसम्म उहाँहरूसँग परामर्श गरेर ल्याउनुहोस् भनेका छौँ। अहिले अब कोभिडको कारणले धेरै अलिक बृहत भिडभाडमा जाने, छलफल गर्ने त्यो परिस्थिति छैन, तैपनि उहाँले सम्भव भएसम्म सबैको भावनाको प्रतिनिधित्व हुने गरी नै ल्याउनु होला।
हुन्छ नगरपालिकाज्यू, हामीसित अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ र हामीसित दुईवटा मात्रै प्रश्न चाहिँ लिन्छौँ हामी दुईजनासित।
नमस्ते, मेरो नाम मुना विश्वकर्मा, सैनामैना 5 बक्सण। म टोल विकास संस्थाको अध्यक्ष लगायत स्वास्थ्य स्वयंसेविका पनि हो। मेरो गुनासो भन्ने के हो भने हामी स्वयंसेविका भइसकेपछि त्यो स्वयंसेविका चाहिँ दक्ष होस्, किनभने म अब स्वयंसेविका भएको पनि 2 वर्ष भइसक्यो, मैले चाहिँ त्यो 18 दिने तालिम चाहिँ पाएको छैन। अनि अब त्यो तालिमै नपाइसकेपछि काम कसरी गर्ने के गर्ने भन्ने कुरालाई अलिकति गाह्रो हुने रहेछ र अनि त्यो कुरालाई व्यवस्थापन होस् होइन, र हाम्रो पनि के गरे अब परिचय पत्र लगायत त्यसको पहिचान होस् भनेर भन्न चाहन्छु र कामको पनि मूल्याङ्कन होस् भनेर भन्न चाहन्छु। र मेरो प्रश्न के छ भने हामीलाई विशेष गरी यो पानीको अति नै आवश्यक थियो।
र पानी पनि भयो र अनि त्यो पानी निकासको लागि हामीलाई नालीको पनि आवश्यक थियो, त्यो पनि पुरा भयो। र त्यो नालीको पानी त्यसको निकास कसरी गर्ने र त्यो निकास नभएको कारणले पानी जम्मा भएर यहाँ डेङ्गु लगायत अन्य रोगहरूको फैलिन एकदमै डर छ। त्यसको लागि कसरी हुन्छ, त्यही नै हो मेरो प्रश्न।
नमस्कार, मेरो नाम श्यामबहादुर खड्का। म यहाँ सक्रिय कृषक समूहको सदस्य पनि हो, सैना महिना 5 कर्मुवाको। राज्यले यो बालीको मूल्य यति अथवा यो भनौँ न यो टमाटरको मूल्य यति, अब फर्सीको मूल्य यति, यतिमा बेच्ने यतिमा किन्ने भन्ने एउटा चाहिँ नीति बनाइदिए हामीलाई उनै हुन्थ्यो। तर कृषकलाई चाहिँ राज्यले अहिलेसम्म चाहिँ 50% अनुदान दिए पनि, जति अनुदान दिए पनि, तर हाम्रो जुन लगानी पनि खासै उहाँहरूले अनुदान दिए पनि आखिरीमा हामीले बेच्दाखेरि, उत्पादन गरेर बेच्दाखेरि खासै हामीलाई प्रफिट हुने छैन। लगानी उठाउन पनि गाह्रो छ, किनभने हाम्रो मूल्य छैन। त्यही हो, एउटा मूल्य चाहिँ तोकिदियो भने, राज्यले तोकिदियो भने अथवा स्थानीय निकायले तोकिदियो भने सजिलो हुन्थ्यो।
हामीले दुईवटा प्रश्न लिएका छौँ, एउटा मुना विश्वकर्माज्यू बक्सरदेखि,
मुना विश्वकर्माले भन्नुभएको ठिक हो। पोहोर गएको आर्थिक वर्षमा तालिमहरू गोष्ठीहरू चलाउने बेलामा कोरोना सङ्क्रमण आयो। त्यस कारणले हामीले यो कार्यक्रममा जति बजेट विनियोजन गरेको थियो त्यो कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ। यो वर्ष पनि कार्यक्रम सञ्चालन गर्ने समयमा नै सङ्क्रमणले गर्दाखेरि अब वैशाखदेखि लकडाउन गर्नु पर्यो। धेरैजसो हाम्रा यिनी तालिम गोष्ठी यस्ता कार्यक्रमहरू वैशाख जेठमा नै हुने गरेका छन्। त्यस कारण यो कार्यक्रमका पैसाहरू गएको वर्ष पनि हामी कार्यक्रम चलाउन गाह्रो भयो, सङ्क्रमणले यो वर्ष पनि कार्यक्रम सञ्चालन गर्न सकेन। आगामी वर्ष यी कार्यक्रमहरूलाई जस्तो मङ्सिरसम्ममा किसानहरू खेतीपातीमै दाजुभाइ दिदीबहिनीहरू व्यस्त हुने हुनाले मङ्सिरपछि चलाउने गरिन्छ यस्ता। त्यसो भएर आगामी वर्ष मङ्सिरपछि तुरुन्तै कार्यक्रमहरू तालिमहरू सञ्चालन गरिनुपर्छ र महिला स्वयंसेविकालाई दक्ष बनाउन जरुरी छ, उहाँले तालिम पाउनु पर्दछ। ठिक हो उहाँले भन्नुभएको, हामी त्यो गर्नेछौँ। त्यो जुन नालीहरू त बनाएको छ, अब नालीहरू सफा गर्न पर्यो।
त्यसको पानीको निकास भएन भन्ने कुरा आयो।
पानी निकासहरू नभएको कारण पानीको त आफ्नै निकास छँदैछ। पानी जम्ने किन हो, पानी तालिने के कारणले हो भने उसको भइरहेको निकास कसै न कसैले अवरुद्ध गरेको छ टोलमा, त्यही टोलमा, त्यही टोल विकास संस्था अन्तर्गतै कसै न कसैले पानी गइरहेको पानीलाई रोकिदिएको छ। त्यस कारण त्यो स्थानीय स्तरमै छलफल गरेर त्यो निकास गराउने कोसिस गर्नुपर्छ। त्यहाँ भएन भने वडा अध्यक्षज्यूको सहयोग लिनुपर्दछ र त्यसरी नै सम्भव भएन भने नगर प्रमुखको पनि ध्यान आकर्षण गरेर यो कुरालाई समस्या समाधान गर्न सकिन्छ। श्याम खड्काजीले कृषि उत्पादन मुख्य बालीले को राज्यले दिएको समर्थन मूल्य पनि पाइएन, तोकिदिएको समर्थन मूल्य नै किसानले पाउन्नन्। अरू हाम्रो तरकारी लगायतको कृषि उत्पादनले सही बजार मूल्य पाउन सकेन भन्ने उहाँको एकदम सही प्रश्न राख्नु भएको छ। किसान उत्पादक किसानहरूको उत्पादित वस्तुले सही मूल्य नपाएको कारणले नै त्यो सजिलो होस् उत्पादक किसानलाई भनेर हामीले साप्ताहिक हाट बजार निर्माण गरेका छौँ र तरकारीको लागि हामीले प्रशस्त ठाउँहरू राखेको छ। उत्पादक किसानले आफ्नो उत्पादन हप्तामा, अब त हाम्रो नगरपालिकामा प्रत्येक हप्ता बजार लाग्छ, सातै दिन बजार लाग्छ। मुर्गियामा, कलौनीमा, सालझन्डीमा, मुर्गियामा हप्तामा 2 दिन, सालझन्डी यो कलौनीमा 2 दिन 4 दिन, सालझन्डी 2 दिन 6 दिन। त्यस कारणले 6 दिनै तरकारी बेच्छु भने पनि त भयो नि, खुद्रा बिक्री गर्न पाउनुहुन्छ। अब किसानहरूको होइन, अहिले प्रतिस्पर्धी बजारमा छौँ नि त हामी अहिले खुल्ला र प्रतिस्पर्धात्मक बजार प्रणालीमा छौँ, अर्थतन्त्रमा, त्यो अर्थतन्त्रमा छौँ।
त्यसको मूल्यको तोकाइ
यसको मूल चरित्र भनेकै के छ भन्दाखेरि बिचौलियाले बढी पैसा हात पार्छ। यो अर्थतन्त्रकै, यो बजार व्यवस्थाकै दोष हो। अब हामीले किसानहरूको संरक्षणको लागि नगरपालिका निर्माण गरेको साप्ताहिक हाटमा ल्याएर किसानहरूले बेच्न पर्यो, अथवा कृषकहरूको समूह छ नि, समूहबाटै व्यवसाय गर्ने, किसानहरूलाई बढी मूल्य भुक्तानी दिने, अथवा समूहको तर्फबाटै हामी 10जना कृषि उत्पादक छ भने त्यसबाट 2जनाले खुद्रा व्यापार बजारमा लगेर बेच्ने काम पनि त गर्न सकिन्छ नि।
त्यस कारणले कि त हामीले त्यसरी व्यवस्थित गरेर ठगिनबाट बढी मूल्य किसानले पाउनेमा हामी जान सक्नु पर्यो। त्यही भएर अहिले किसानहरूलाई तपाईँले आज तपाईँको कृषि उत्पादन छ भने बिग्रनेवाला तरकारी जन्ने वस्तु छ भने उत्पादन छ भने तुरुन्तै बजार मूल्य पाउनु भएन भने तुरुन्तै तपाईँले नबेच्नुहोस्, कोल्ड स्टोरमा राख्नुहोस्। त्यो सुविधाको लागि अहिले हामीले कोल्ड स्टोर बनाइरहेका छौँ। आउने वर्षको हिउँदको कृषि उत्पादन त राख्न मिल्ने गरी हामी कोल्ड स्टोर तयार गर्नेछौँ। बिउ भण्डार केन्द्र हामी निर्माण गर्दैछौँ बाँसगढीमा। लगभग दसैँसम्म हामी बिउ भण्डार केन्द्र पनि निर्माण गरिसक्नेछौँ। त बिउ पनि त्यहाँ लगेर भण्डारण गर्न पाइनेछ। र बिग्रने खालको कृषि उत्पादन केही समय बिग्रने खालको छ भने हामी कोल्ड स्टोरमा लगेर राख्न सकिनेछ।
सैना महिनाभरिको त्यो ठेक छ त्यसले।
सैना महिनाभरिकोलाई ठेक्छ, ठेक्ने हिसाब गरिकन हामीले त्यसलाई निर्माण गरेका छौँ। त्यसो भएर किसान दाजुभाइहरूलाई मेरो आग्रह के छ भने हामीले निर्माण गर्ने इबिक एप्स मार्फत तपाईँहरूको आफ्नो कृषि फर्म व्यवसायको प्रचार प्रसार गर्नुहोस्। तपाईँको कृषि उत्पादन पशु पन्छीबाट हुने उत्पादनको प्रचार प्रसार तपाईँले गर्ने, दुध र दुग्धजन्य वस्तुहरूको जुन उत्पादन गरिरहनु भएको छ भने त्यसको पनि प्रचार प्रसार हामी त्यो इबिक मार्फत गरिदिँदैछौँ। किसानहरूको त्यसलाई सजिलो बनाउँदैछौँ। दुनियाँभरि विश्वभरिमा त्यसको प्रचार प्रसार गर्ने गरी सजिलो बनाउँदैछौँ। र अर्को कोल्ड स्टोर भयो भने तपाईँहरूले सस्तोमा बेच्नुपर्ने छैन, बजार कुर्नलाई तपाईँले 2-4 महिना त्यहाँ राख्न पनि सक्नुहुन्छ। अनि बिउ जुन किन्न पर्ने, जुन खेती गर्ने बेलामा बिउ किन्ने छ, बिउ उत्पादन आफैले पनि गर्न सक्छ, तर भण्डारण गर्न नसकेको कारणले गर्दा बिउ सञ्चय गर्न मैले सञ्चित गर्न सकिनँ भन्ने छ। हामी बिउ भण्डार केन्द्र पनि नगरपालिकाले एउटा सहकारीसित सहकार्यमा निर्माण गरेर नगरपालिकामा सञ्चालन गर्दैछ। त्यो पनि एउटा सहुलियत रेटमा दरमा बिउ भण्डारण गर्न पाइनेछ। एक्कासी हिजोको आज रातारात सबै कुरा रूपान्तरण परिवर्तन भइसक्दैन। रूपान्तरण परिवर्तनको एउटा प्रक्रिया छ। हामी सीमित स्रोत साधनबाट असीमित आकाङ्क्षा अथवा धेरै आकाङ्क्षाहरू, महत्त्वाकाङ्क्षाहरू सम्बोधन गर्ने प्रयासमा छौँ। तसर्थ हामीले सोचेका, खोजेका, चाहेका सबै कुरा यति छोटो समयमा सबै भइसक्छन् भन्ने त सबै नगरवासीले अपेक्षा राख्नु भएको पनि छैन, सबै बुझ्ने नै हुनुहुन्छ। हाम्रो प्रयास के छ भने सबैभन्दा धेरैलाई समेट्ने, सबैभन्दा धेरैलाई सम्बोधन गर्ने र धेरैलाई आवश्यक पर्ने विकास निर्माणको कामहरूमध्ये कुन कुन छ त, धेरै महत्त्वपूर्ण कुन कुन छ, बढी प्राथमिकता दिएर निर्माण गर्न पर्ने कुन कुरा छ, त्यो कुरालाई अहिले हामीले प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। अब भन्नको लागि त्यो त 53 किलोमिटर चक्रपथ अर्को वर्ष असाढ मसान्तसम्म सम्पन्न गर्दैछौँ। त्यत्रो 54 करोडको त अहिले हामीले पुल निर्माण गरिरहेका छौँ। ठुला पूर्वाधारहरू कति छन् होइन। त यो सब भनेर भन्दा पनि हामीले कृषि क्षेत्रतिर पनि गर्न पर्यो, पशुपालनको क्षेत्रमा पनि गर्न पर्यो, शिक्षामा पनि गर्न पर्यो, स्वास्थ्यमा पनि गर्न पर्यो, सडक पूर्वाधारमा गर्नु पर्यो, पुलहरूमा गर्न पर्यो, महिलाका क्षेत्रमा, बालबालिका क्षेत्रमा, युवाका क्षेत्रमा, अपाङ्गका क्षेत्रमा, सामाजिक सुरक्षाका क्षेत्रमा, ज्येष्ठ नागरिकहरूको जुन सामाजिक सुरक्षा भत्ता छ सजिलोसँग उहाँले पाउने गराउन पर्यो। यो हरेक क्षेत्रमा एकसाथ काम गर्न थोरै स्रोत साधन भएको, धेरै अव्यवस्थित बसोबासी दाजुभाइ दिदीबहिनीहरू बसेको यस्तो ठाउँमा त्यति सजिलो छैन। तैपनि हामीलाई सबैको सहयोग प्राप्त छ। एकदम ठुलो जनप्रतिनिधि सैनामैना नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट म सबै नागरिकलाई आभार प्रकट गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। धेरै ठुलो अपार सहयोग हामीलाई नगरवासी दाजुभाइ दिदीबहिनीहरूबाट भएको छ। त्यसकारण हामीले यो काममा सफलता पाइरहेका छौँ र यो नगरपालिकामा कार्यरत राजनीतिक दल, सङ्घ संस्था, सङ्गठित समूह सबैले हामीलाई सहयोग गर्नुभएको छ र हामी सीमित स्रोत साधनबाट पनि एकदम अत्याधिक काम अगाडि बढाउने कुरामा हामीलाई सफलता मिलेको छ। हामी आशावादी छौँ, हामी धैर्य पनि हुनुपर्छ र हाम्रा बाँकी कुराहरू पनि आगामी दिनमा क्रमशः पुरा हुँदै जानेछन्।
दर्शकमा यति बेलासम्म हामी साझा टेलिभिजन एचडीको यो स्टुडियोबाट प्रत्यक्ष रूपमा जनताबाट लिएर आएका प्रश्नहरू र उहाँका जिज्ञासाहरू, उहाँका आवश्यकताहरूलाई नगर प्रमुख चित्रबहादुर कार्कीसित राखियो र उहाँको जवाब पनि आएको छ। पक्कै पनि चित्त बुझ्यो होला। यदि बुझेको छैन भने पनि फेरि साझा टेलिभिजन एचडीलाई अथवा हाम्रो परिवार या नगरपालिका स्वयं नगरपालिका चित्तबहादुर कार्कीलाई गएर भेट्न सक्नुहुन्छ र आफ्ना जिज्ञासा, आवश्यकताहरू र आफ्ना मागहरू राख्न सक्नुहुन्छ भन्दै साझा टेलिभिजन एचडीमा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद छ।
म सैनामैना नगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले यो साझा एचडी टेलिभिजन परिवार भुवनजी सहित सबै म प्राविधिक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको माध्यमबाट हामीले हाम्रा कार्यक्रमहरू, हाम्रा नीतिहरू, हाम्रा उपलब्धिहरू, हाम्रा कमी कमजोरीहरूको बारेमा छलफल चर्चा गर्ने र सम्मानित नगरवासी दाजुभाइ दिदीबहिनीहरू समक्ष राख्ने जुन अवसर हामीले प्राप्त गरेका छौँ, यो हाम्रो नगरपालिकाको पहिलो टेलिभिजन पनि हो। यसमा हामीलाई गर्व पनि छ र यसले हामीले हाम्रा कामहरूलाई पारदर्शी गराउन, सबै सामान्य प्रष्टसँग राख्ने एउटा अवसर पनि हामीलाई प्राप्त भएको छ। यसको लागि यो साझा एचडी टेलिभिजनका सम्पूर्ण सबै परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद मेयर साहबलाई हामी बिदाई दिन्छौँ र विशेष गरेर अर्को एपिसोडमा हाम्रो लक्षित रहनेछ बजेटको विषयमा चर्चा र शक्ति पृथकीकरण भन्छ, विकास चाहिँ विकेन्द्रीकरण हुनपर्छ, तर वडाले कुनै कुनै वडाले चाहिँ नगरपालिकाको पनि कुरा नसुनिकन विकेन्द्रीकरण भन्दा पनि आवश्यकता अथवा चाहिँ आफ्नो घरको नजिक पारेको भन्ने कुराहरू पनि जिज्ञासा आएको छ। यस विषयमा चाहिँ अर्को भागमा हामी प्रश्न नगरप्रमुखसँग लिनेछौँ भन्दै म कार्यक्रम प्रस्तोता भुवन केसी बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।